केरा यो पाक्न पाक्न लागेको जस्तो केरा छ यिनीहरू। केरा त केराका झोप्पा त केराका झोप्पा, केराका घरी त घरी यस्ता टन्नै घरी छन् तर पाकेर हिँड्छन् क्या। गोपाले प्यारी
तेरो प्यारी बाबु, हाम्रो प्यारी होइन नि, तेरो प्यारी हो नि।
तेरो प्यारी हो। एकैचोटि तान्नु बाबा चाहिँ यसलाई यो लागेपछि बल्छीमा लागेपछि छुट्ने कुरो त चान्सै छैन होइन। कत्रो सवाल मार्नु भएको भन्नु त, तपाईँको साइजको मार्नु भएको? दुईटी बुहारीको सासूले नि यस्तो काम गर्छन् त। इक्जाम सक्यो मजा आहा, घर बस्न त मजा आहा है खुब। तत्तरी खेल्न पाहा, चल्न पाहा, डुल्न पाहा, पढ्नु छैन, इक्जाममा आलु आयो होला। आना कहाँ छ? आइज यहाँ न, यहाँ न, कहाँ गयो बाबु? त्यहाँ रहेछ। ल कमेर यहाँ, कमेर बाबु, बाबु आवाज बुढा थियो कि, आवाज बुढा थियो कि, भाग्दियो आवाज बुढा थियो कि। हेलो एभ्रिवान, नमस्ते नमस्ते नमस्ते, गुड मर्निङ। अहिले हामी चाहिँ यहाँ बिहान खेत आएको छौँ। हिजो चाहिँ यही खेतको गहुँ काटेको थियौँ, आज चाहिँ नल काट्दैछौँ। अब किनकि यो नल पछि बल्ललाई खुवाउने हुन्छ नि त, अनि बल्ललाई खुवाउने नल भनेर काट्दैछौँ। सबै गराहरू पनि क्लिन पारिसकेपछि जोत्दाखेरिमा चाहिँ पछि धान रोप्ने जोत्दाखेरिमा चाहिँ सजिलो पनि हुन्छ भनेर चाहिँ मस्तले काटिरहौँ। हाम्रो बाख्रा पनि यहाँ चलिरहन्। ल ल ल ल जा, र अर्का गाउँ खाइदियो होला क्या, जा ल टक्क यसरी क्लिन पारेपछि पछि जोत्दाखेरि लुरी पनि लाग्दैन, जोत्दाखेरि सजिलो नै हुन्छ। अब यो बाँकी यो गरा पनि सकिसक्यो, बाँकी काट्ने भने यो यसको छ अलिअलि, यो पनि अलिअलि काट्ने, पछि नत्र यत्तिकै झर्छ, अनि पछि आगो लगाइदिने हुन्छ। यहाँ हामीले नल काटेर यो गराको यता थुप्रो लगाइसक्यौँ, अनि यो गराको यता थुप्रो लगाइसक्यौँ। दाइले र भाउजूले चाहिँ यहाँ बाँध्दै हुनुहुन्छ, अनि मैले बुवाले आमाले चाहिँ काटेको नल। अब पुग्छ नल, जानु त होला अब नै लैजाऊँ लगेर हिँड त, कुरा भएन त लैजाऊँ लगेर। अनि आज हाम्रो आवासबुढादेखि आजदेखि हाम्रो आवासबुढादेखि हिजोदेखि इक्जाम सकिसक्यो नि त। ए इक्जाम सक्यो, मजा आहा, घर बस्न त मजा आहा है खुब। तत्तरी खेल्न पाहा, चल्न पाहा, डुल्न पाहा, पढ्नु छैन, इक्जाममा आलु आयो होला होइन।
फर्स्ट आउँदैछ नि, फर्स्ट
फर्स्ट आउने त फर्स्ट आउँछ र बाबु, साँच्ची साँच्चै फर्स्ट आउँछस् त?
यस भन्छ न,
फर्स्ट आयो भने के किन्ने भन्दा भन्न, फर्स्ट आयो भने के किन्ने?
Goodbye.
Keeper? के हो किप्पर भन्यौ?
टिप्पर टिप्पर
टिप्पर हो? ए गाई चाहिँ हाम्रो आवाजबाट प्योर ड्राइभर बन्छ।
साइकल किनिदिन्छ।
ल बाबु ल गोठालो बन, तिमी बाख्रा चराउ, ल ल ल डिङ्गो छाउँदा त, ल ल ल ल ल म हुँ गोठालो भन्यो न बाबु।
उयो त्यो बाख्रा हान्दै
ल हेर त उता गाउँ खाइरह स्वाट्ट पारेर आउँछौ।
यस्तो निकालिनु। 1 2 3 go।
Yeah let's go.
जा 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 जा।
ल के अब यहाँ चाहिँ हाम्रो साग खेत यही हो। साग खेतमा चाहिँ सागहरू पनि सुक्न लागिसक्यो अस्तिदेखि। अब यहाँ साग पनि छैन, कतै कतै छ, नत्र यो साग यो पहेँलो पहेँलो रातो रातो भए यो सागहरूलाई चाहिँ गाडिदिनुपर्छ भनेर लात्ता लात्ताले माथिको हिजो गाडेको त हरियो मात्रै देखा। अब यो त तलतिरको यो रातो रातो सबै गाडिदियो भने चाहिँ अलिअलि हरियो मात्रै देखिन्छ नि त। अब यो अलिअलि कसैले टिप्दैनन् र यो सुकेन भनेपछि अलिअलि हरियो देखेर अलिअलि बेच्ने होला भन्ने कुरा हो। तलतिरको त सबै रातै भइसक्यो, तलतिर जस्तो अब छैन। अब माथिको खेतको माथिको खेत अलिअलि छ। ए आइज, ओ भिडियो खिच्न आइज ल। भिडियो मेरो प्योर क्यामेराम्यान भइसक्यो हाम्रो आवासबाट त कि होइन। या बिस्तारै बिस्तारै बिस्तारै। I am cameraman भन त।
I
I am
am
cameraman, cameraman होइन क्यामेराम्यान। ए नाच न एकचोटि, ल है ल है ल है ल है ल है नाच न। टक्क पारी मेरो यहाँनिर मेरो भारी पनि रेडी भइसक्यो। ए चट्ट पारी फुरुरु खोलीतिरै तिर भन्ने होला। यो भारी हेर्दाखेरि जति सानो छ नि यति गरौँ त हलचल गर्दैन, यति गरौँ होला त, यति गरौँ होला। हिजो त्यत्रो गाउँ बोक्यो भन्दा नि डबल छ क्या यो। चिसो छ नि त, नल चिसो छ, अनि यो माथि मुनि मुनि कुरो पनि छ, अनि यहाँ माटो पनि छ, यो यसमा यस्तो गरौँ छ। ओहो निर्जलाजी, अब मलाई नातिनीले, हाम्रो नातिनीले सहयोग गर्छ बोक्नमा। निर्जला निर्जला खड्का बमपड्का। ल यो त आमाको भारी पर्दैछ सानो। अनि त्यसपछि अब चाहिँ दाइ चाहिँ गइसक्नु भयो, अघि नै दाइ र बुवा चाहिँ गइसक्नु भयो, बाबु पनि गइसक्यो। अब यो भारी बोक्दा गाह्रो हुनेवाला छ मलाई। स्वाट्ट यसरी लगाउँछु। ए मेरो यहाँ ट्राउजर यहाँ लगाउनु बाँकी छ, अघि साग काट्दाखेरि निकालेको ट्राउजरै लगाउनु बाँकी छ। यसमा एयरपोर्ट छ, अब मस्तले एयरपोर्ट गीत बजाउँदै सुन्दै अनि त्यसपछि कुले लाम ठोक्ने हो घर।
अहिले चाहिँ चट्ट पारेर यहाँ खेततिर जाम होइन, अस्ति रोपेको टमाटर अनि पानी चारेको त्यो सिमीहरू कस्तो भयो हेर्न जाम भनेर जाँदैछु। यो जताततै आगो लागेर जताततै अहिले आगो लागेर जताततै आगो लागेर जताततै आगो लागेर यस्तो भएको छ, यस्तो भएको छ, कुरै छोडिदिउँ कि। मौसम त यस्तो खतम भएको छ, मौसम यस्तो खतम भएको छ, यस्तो खतम भएको छ, जताकतै धुसी नै धुसी छ, पानी पर्ला जस्तो। तर पानी पर्नेवाला मौसम होइन कि यो आगो लागिसकेपछि त्यो आगोको धुवाले गर्दाखेरि त्यो लेयर हुन्छ नि, त्यो लेयरले गर्दाखेरि हो क्या यस्तो भएको। आमामा यस्तो भएको छ, कुरै छोडिदिउँ। मौसम हेर्नु न, मौसम कहीँ केही देखिनँ, पानी पर्ला, पानी आकाशबाट पर्ला जस्तो भएको, तर पऱ्यो भने त एकदम राम्रो हुन्थ्यो, पऱ्यो भने राम्रो हुन्थ्यो, तर गौँला अलिअलि गाउँ भिज्छन् होला। ओहो हामीले अन्टी पनि के यस्तो काम गरे गर्नुहुन्न कि अन्टी? बस्नुपर्छ कहिलेकाहीँ रेस्ट गर्ने बस्ने। दुईटी बुहारीको सासूले नि यस्तो काम गर्छन् त। कस्तो नखिजा हो र दुईटी बुहारीको सासूले। खै के खा आज नि दुध खाए गाई, तपाईँहरूले किमु भनेर चिन्नुहुन्छ होला नि, त्यो दुध खाएर यस्तो बड्डी हुँदै बड्डी हुँदै ए खाँदै ए ए कस्तो गाह्रो न र।
गाह्रो।
कहाँ हो, कता हो हजुर? म त यसो खेततिर यसो खेतले बोलाएको थियो, कुरो गर्न जान, कुरो गर्न, यसरी कुरो गर्न गइ है। यो ऐसा त उमी पोलेर नि खान पाएन। उमी भनेको के भने चाहिँ गाउँ यो पाकेको छैन नि त, गाउँ पाक्दाखेरि हल्का त्यो पाक्ने पाक्ने टाइपको गाउँ भयो भने हो, यो गाउँहरूलाई चाहिँ मजाले पोलेर खान मिल्छ। पोलेर खाएर यस्तो मिठो हुन्छ, यस्तो मिठो हुन्छ, कुरै छोडिदिउँ। त्यो यस्तो गरेर पनि कालै कालो हात हुन्छ, कालै कालो मुख हुन्छ खाँदाखेरि। म चाहिँ यहाँ केटाहरूले केरा खान जाउँ भनेर आज यहाँ केरा खान आएको। केरा खान भन्नाले पनि यहाँनिर यहाँ पारी हो, यहाँ केरा यति धेरै बुट्टाहरू छन्, यहाँनिर केरा र त्यो भिडियोमा पनि देखाएको थिएँ मैले, केराहरू होला नि के, अनि केरा होला नि, केरा ऊ त्यो घरको हो। अनि गएर चाहिँ केरा खानुपर्छ। अनि जान केटाहरू चाहिँ माथि आउँदै थियो, बाजेले चाहिँ यहाँ सौल मार्दै हुनुहुन्छ, बाम तपाईँहरूले बाम भन्नुहुन्छ होला, सौल मार्दै हुनुहुन्छ। परेको बाजे लाइको ए अड्क्यो बाजेले चाहिँ कस्तो दामी जुगाड गर्नुभएको बाजे। हेलो गरिदिनु न गाइजहरूलाई।
चिन्ता नगर,
आउँछ साँच्ची पर्छ खै देखाउनु त यो गरेलो के हो त्यो।
पक्का आउँछ। गर्लो पक्क
बाजेले त्यहाँ गरेलो हाल्नु भएको छैन, गरेलो त्यो के अरे बल्छीमा गरेलो हाल्नु भएको, गरेलोमा कत्रो सौल मार्नु भएको भन्नु त, तपाईँको साइजको मार्नु भएको?
टेन्सन लगाएर आउँछ।
भने नाडी जत्रो सौल मार्नु भएको होइन क्या, यत्रो नाडी जत्रो।
नारीहरू सोल
बाजेले बाजे भने त माछाको किरो हो क्या, बाजेले त माछा मारेको मारे मारेको मारे। बाजेतिर हामी के रातिमा जाम्ने लगायो कस्तो गरे माछा मारे, एकचोटि त्यहाँ एकछिन यहाँ डुरा यहाँनिर माथि कस्तो राति 2 बजी माछा मारे। चिसो समयमा होइन माछा मारे माछा, त्यसमा म सानो नि रातभरि पानी ओद्या उच्च ओद्या ओद्या
सानो छ कि ठुङ्ने मात्रै गर्छ यार,
माछै मार्न नसकिने होइन के हो र?
खानै सक्दैन हेर्न।
सानो छ, हाल्नु न हाल्नु हाल्नु न हाल्नु
सानो छ, अर्को ठाउँ चेन्ज गरेर फेरि
हो र। ल ल ल ल ल अर्को माछाको काल आइसक्नु भएको, माछाको काल हाम्रो बाजे होइन। माछा यहाँले चाहिँ सौल मार्नु, खै सौल देखाउनु त के हो बाजे यो औषधि गरी यो के अरे लामटेकुरो।
त्यसमा छ लामटेको
तपाईँहरूले चाहिँ के भनेर बुझ्नुहुन्छ, यहाँ चाहिँ लामटेकुरो जिउँदै लामटेकुरोलाई यसरी त्यो त्यसमा यसलाई के भन्छ बल्छीमा होइन, बल्छीमा अड्डाएर हाम्रो बाजेले सौल मार्नुहुन्छ। सौल खोइ कत्रो सौल मार्नु भएको बाजे हेर्नु मिल्छ यो प्लास्टिकमा
प्लास्टिक यसमा
चत्तिरी बाजेले पुवा आ दह्रो ठुलो मार्नु भएको क्या बाजे?
सानो सानो
एउटा मात्रै हो, यसले त छाकै पुग्छ होला बाजे तपाईँहरूलाई त नि, टुक्रा टुक्रा पाऱ्यो भने त छाकै पुग्छ होला।
एउटा मात्रै।
बाजेले नै उहाँ परेर रहेछ बड्डा, हेरौँ त यत्रो सौल रहेछ। आमा छोरो, ए बड्डा, ए
के भयो बाँचेको?
ए के हो त्यत्रो सौल मारिदिनु बड्डा? एकैचोटि तान्नु बाबाजीलाई लागेपछि बल्छीमा लागेपछि छुट्ने कुरो त चान्सै छैन होइन।
चान्सै छैन।
हेर्नु न बाजेको मेहनत हेर्नु न, खोलामा पसेर यस्तरी माछा मार्ने मेहनत मानेको छु क्या बाजेलाई मैले मानेको छु। जम्मै माछाका कालका टिमसँग मात्रै भेट भइरह, एकजना महाकाल अनि के अरे मस्तै मनाकाल अनि भूतकाल। खै मामा माछा हेरौँ ल, पुवा छन् क्या बड्डा सवाल त फेरि
एउटा ठुलो छ एउटा सानो छ।
छत्री यति भए त आज त हातै काट्थ्यो क्या, रगतै रगत छ त। आमा छोरो ओइ सौल बड्डा के हो यस्तो बाजे, यत्र यत्र सौल पनि मार्ने यार, पापै लाग्ला भने घर लैजानु पऱ्यो होइन, पाप नलगाएको होइन। मामाहरू मारे मान्छे लगेपछि पाप लाग्छ, मैले लगेपछि पाप लाग्दैन होला नि त।
अर्को त सानो छ क्या नि, यति भए त छाक यो घरको यही नै हुन्छ अब त।
सानो छ। ए
मस्त टुक्रा टुक्रा पारी यिनीहरूलाई टुक्रा टुक्रा पारी। यो पनि अर्को पनि रहेछ सल होइन, माछा कालो रे यार है कडा। ओके महाराजहरूलाई पर्खिँदा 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 महाराजहरू भर्खर आइपुग्नु भयो। एउटा महाराज कता के अरे पानी बनाउँदै हुनुहुन्थ्यो र अर्को महाराजले
लुक्नु भएको छ उहाँ फेरि पछाडि लुक्नु भएको छ है।
अर्को महाराजले बोर्ड खेल्दै हुनुहुन्थ्यो अरे। कति कमाउनु भयो आज बोर्ड खेल्न? कति कमाइस्?
नगर्न बे कस्तो समय आउँछ टिकटक हेर तेरो भलो हेरेको छैन है भरोसा बच्चा छ यार।
कस्तो हेर्दा ओइ के हामी वास्तवमा यिनै केरा खान आऊँ होइन, यिनै केरा काँचो केरा होइन, पाक्न त पाके खानु, पाके त घर राखेर नि काँचो केरा यहाँ घरि केरा बुढामा गयो भने त फेरि लहर्छन् होला होइन। बानिन बान केरा बुढा बाने पनि ढाल्ने हुन्छ फेरि बोकेर गयो भने बरेर बान्ने। यहाँ केरा त डह्रो छन् यता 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 नि केरा खान होइन, केरै केरा।
खाना खोलो केरा खाना खोलो
अँ नै यहाँ कसकाएर केरा दिनु त्यसका जाने। गोपाले प्यारी, गोपाले प्यारी,
तेरो प्यारी हो बाबु, हाम्रो प्यारी होइन नि, तेरो प्यारी हो नि।
तेरो प्यारी हो। गुवा गुवा गर्दै एकछिन गुवा गुवा गर्दै।
तेरो प्यारी हो बाबु, हाम्रो
ओइबाट यो कति किलो होला यार यो?
कति होला यो त होला क्विन्टल पुग्यो क्विन्टल 100 केजी।
यो त हिँड्न पनि सक्दैन होला नि राम्रोसँग।
प्यारीलाई यस्तै बोलाउँछ।
गोपाले कि प्यारी घर कोही छैनन् क्या हो?
कुन जमानाको हो त यो डाँडा?
के यो ठेला गाडा कुन जमाना होला र? तेरै जमानाको त होला। ल ठेला गाडा म्यान। ल होइन काम यस्तै राम्रो काम हो। एक घरमा कोही ओइसिन ताल लागेको छ त घरमा त। आमा जापान
कोरिया कोरिया
अरे कोरिया दामी फुल ल्यायो नि।
लागि दामी भएछ नि यार।
मैले नि घर यस्तै तिनवटा रुपियाँ यार जाग्ने नि नै।
पानी हाल्ने भने हरि यो देखिने रहेछ नि।
केरा हजुर केरा। ओके हामी वास्तवमा चाहिँ यहाँ केरा पाकेको केरा खाने भन्ने किसिमले आएको थियौँ होइन। अनि तर दिपक मम्मीले आजकल टिकटक बनाएको देख्छौँ कि नै
हुन्छ
केरावाला क्या।
दिपकको आमाले बनाएको देख्छु म।
मैले त्यही टिकटक देख्न आउँ कि केरा रहेछ नि खाना जाऊँ भन्नु आऊँ क्या। यहाँनिर केरा ल केरा यो पाक्न पाक्न लागेको जस्तो केरा छ यिनीहरू। केरा त केराका झोप्पा त केराका झोप्पा केराका घरी त घरी यस्ता टन्नै घरी छन् तर पाकेर हिँड्छन् क्या। यहाँ घरमा पनि कोही हुनुहुन्थेन। अनि पर दिदीलाई सोधेको त्यहाँ पर पनि केराहरू छैनन्, केरा छैनन्, अब पछि होला भन्ने कुरा गर्नुभयो। तर अब त्यही भएर केरालाई आश मात्रै भयो। फेरि यहाँ कसैले देख्यो भने फेरि यहाँ केरा चोर्न आएको थियो भन्लान्, फेरि त्यस्तो होइन।
केरा भएन दही सोधी खान त दही होइन, दही त होला नि त
दही पाउँछ? दही त्यहाँ भैँसी त होला सोध्न।
साथीले दही खाऊँ बरु
हो सही कुरा यार, कहिलेकाहीँ त फुस्किया दिमागले पनि राम्रो कुरा गर्छ नि यसले।
भन्छ। फुस्क्याएमा तुर्सी हिँड्न अहिले
ओइ ओइ बट्टा ओइ केरामा, ओइ केरामा के फलाउँछ लौको माटो त मैले केरामा लौ होला जस्तो भएको यहाँनिर। ओइ ओइ कोही हल्ला नगर होइन, कोही हल्ला नगर। तर म एउटा केरा गेरा लग्यो, केरा घर आयो भने केरामा घर लिने भाइ जाउँ।
भाइ जान्छ नि त।
मैले टाढो हेर्दाखेरि यहाँ केरा यहाँ लौका फलाएर छैन केराको हाँगामा। मैले त केरामा कसरी लौका फल्यो भनेको थिएँ क्या यहाँनिर। केरा चोरिल्यो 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 चोरिल्यो, केरा खाम केरा खाम भनेर केटाहरूलाई कल गरी गरी पैसा सकाइ सकाइ बोलाएको। मलाई पैसा हाल्दै तिमीलाई रिटर्न गरिदियो, तिमीलाई फोन गरेर पैसा
साइज होला केरा।
पैसालाई केरा। अब केरा नभए के केरा खान्छ जस्तो खाना यहाँ केरा घारीमा ल्याइरहेको छु त।
केरा अहिले केरा मुखमा हालेको बेला
कस्तो अरे? ओके ल तिमी दुइटा यता जा, हामी दुइटा यताबाट गइहाल्छौँ। गोपालले मलाई बोक्छ।
मेरो घर त उता छ अब के गर्छ अब घर मेरो उता किन उता घर हो।
लास्टमा एक्लै बनायो मलाई साथी। ल जाऊ तिमीहरू, ल बाई बाई, भोलि भेटौँ ल। अब यो त कहिले जाने रे? ल यो चाहिँ भोलि विदेश जान लागिसक्यो। पार्टी नै खुवाएन विदेश जान ला, पार्टी नै खुवाउँदैन यार। यस्तो भोक लागिरहेको थियो, मासु खान मन लागिरहेको थियो। ओके अहिलेको करेन्ट सिचुएसन हेर्नु यस्तो छ। अहिले त झन् धुम्म भइरह, पानी न पानी पर्न सके न के गरे, सब यो आकाश यो सब आग लागेको कारणले गर्दाखेरि यस्तो भइरहेको कि पुरै कस्तो अन्यल भइरहेको हुन्छ नि जिन्दगी, धुम्म भइरहेको जस्तो भएर आकाश पनि धुम्म भइरहेको। हेर्नु त कतै राम्रो छ त क्लियर मौसम छैन, मौसमै क्लियर छैन। अहिलेसम्म घाम हुनुपर्ने अवस्थामा अहिलेसम्म घाम नै छैन होइन। हुन त साँझ पर्न आँटिसक्यो, तर साँझमा पनि दिउँसै साँझ दिउँसो दिनमै रात परे जस्तो भएको थियो क्या। अनि त्यस्तै भएर तर यो आगो सब आगोको कारणले जताततै जङ्गलमा आगो लागिरहेको छ, जताततै जङ्गलमा आगो लागिरहेको छ। सो मौसम पनि क्लियर छैन। अनि तपाईँहरूले सक्दो सहयोग गर्नु होला यो आगो निभाउन, आगो नलगाउन, डढेलो नलगाउनमा तपाईँहरू पनि हात हुनसक्छ। तपाईँहरूले पनि आफ्नो आफ्नो ठाउँमा चाहिँ प्रोटेक्ट गर्न सक्नुहुन्छ, आफ्नो ठाउँमा आगो लाग्यो भने निभाउन सक्नुहुन्छ। अब आगो मेन कुरा त आगो नलागे नै राम्रो, तर लागिसक्यो भने संरक्षण र प्रोटेक्ट गर्न सकिन्छ नि त। सो त्यो कुरामा चाहिँ तपाईँहरूले नि हेल्प गर्नु होला होइन। त्यस्तै छ हाम्रो करेन्ट सिचुएसन हाम्रोतिर, तपाईँहरूकोतिर कस्तो छ कमेन्ट गर्नु होला होइन। अनि यस्तो चाहिँ यही हो, यो सिजनमा मात्रै हुने गर्छ, अरू सिजनमा खासै आग लागेको घटनाहरू सुनिन्न नि त। यो समयमा हावाहुरी पनि चल्छ अनि गर्मी पनि हुन्छ होइन। त्यही भएर त्यही हो। ब्लग कस्तो लाग्छ कमेन्ट गर्दै गर्नु होला। इफ पुरानो हुनुहुन्छ भने चाहिँ कमेन्ट गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइबसँगै बेल आइकन प्रेस गरिदिनु होला। एन्ड भेटौँला नेक्स्ट डे नेक्स्ट ब्लगमा। आजलाई यति नै, बाई।